भोले बाबा शंकर बाबा भोले बाबा शरण सदा लिनुहोला, शरण सदा लिनुहोला। शंकर बाबा भोले बाबा शंकर बाबा भोले बाबा शरण सदा लिनुहोला, शरण सदा लिनुहोला। चंद्र मुकुटमा झलमल गर्ने शिरमा निर्मल गंगा। चन्द्र मुकुटमा झलमल गर्ने शिरमा निर्मल गंगा। करमा डिमी डिमी डमरू बजेको नाथ मनोहर नंगा। हे भोले बाबा नाथ मनोहर नंगा। शंकर बाबा भोले बाबा शंकर बाबा भोले बाबा शरण सदा लिनुहोला, शरण सदा लिनुहोला। बम बम भोला जय शिव शंकर, बम बम भोला जय शिव शंकर, बम बम भोला जय शिव शंकर। शंकर बाबा भोले बाबा शरण सदा लिनुहोला, शरण सदा लिनुहोला।
साथ दिन सक्नुहुन्छ। आउनुहोस् आदरणीय भक्त सज्जन, यो कोटेश्वर क्षेत्र विकासको निमित्त तपाईँ हामी सबैले गर्ने हातेमालो स्वरूप यस मन्दिरको निमित्त केही सहयोग गरौँ अनि श्रावणी मेला भरौँ। श्रावणी मेला भर्न कोटेश्वर महादेव मन्दिर परिसरमा
त्यसै गरी हाम्रो सप्तल निर्माणको क्रमलाई निरन्तरता दिनको लागि माकलबारी निवासी पार्वती थापा आउनुभएको छ।
श्री कोटेश्वर महादेव क्षेत्र
उहाँले आफ्ना सम्पूर्ण पितृहरूको उद्धार होस् भन्दै यस मन्दिर परिसरमा बन्न लागेको सप्तल निर्माणको लागि 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गरिरहेछ।
एक शनिबार कोटेश्वर आरती गर्ने गरेको यहाँहरूमाझ सर्वविदितै छ।
धन्यवाद यहाँलाई, जय होस्,
तपाईको सहयोग सङ्कलन गरिरहेका छौँ। त्यस्तै गरी यस क्षेत्रको समग्र विकास गर्ने उद्देश्यको साथमा यस मन्दिर समितिले मन्दिरको पश्चिमतर्फको पाटी सत्तल यसै वर्षभित्रमा निर्माण सम्पन्न गर्ने महान सङ्कल्प समेत गरिसकेको छ। के तपाईँ पनि आफ्ना पितृहरूको नाममा एउटा मात्र इँटा राख्न चाहनुहुन्छ एवं यस मन्दिरको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँको सहयोग सङ्कलन गरिरहेका छौँ। आउनुहोस्, श्रावणी मेला भर्नको निमित्त तपाईँहरू कोटेश्वर महादेव मन्दिर।
धन्यवाद यहाँलाई। त्यसै गरी अर्का भक्तजन हुनुहुन्छ ठिमी निवासी सुमन थापा। उहाँले पनि आफ्ना सम्पूर्ण परिवारको तर्फबाट आफ्नो परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै आफ्ना छोराछोरीको उज्जवल भविष्यको कामना गर्दै पितृहरूको उद्धार होस् भन्दै सप्तल निर्माणको लागि 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गरेको छ। धन्यवाद यहाँलाई, जय होस्, जय होस्, जय होस्। हामी एकदमै उत्साहित छौँ।
त्यसै गरी सहयोगलाई निरन्तरता दिन आउनुभएको छ ठिमी निवासी लक्ष्मी श्रेष्ठ, उहाँले पनि सफल जस्तो पुण्यको काममा मेरो पनि कृति रहोस् भन्दै 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई शिवजीको प्रसाद रुद्राक्षको माला लगाइदिनको लागि ओमकार टेलिभिजनका अध्यक्ष एवं कोटेश्वर महादेव मन्दिर परिसरमा हुने सकिनको शिव आरतीका तारा भन्न चाहन्छु म उहाँलाई। उहाँले शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गर्दै
निर्माण सम्पन्न महान सङ्कल्प।
धन्यवाद यहाँलाई। जय होस्, मङ्गल होस्।
हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मन है पीर। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न देवघाट जाउँ। कालीगङ्गा तिरैमा शङ्कर बसेका, भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न सेती बेणी जाउँ, दर्शन गर्न सेती बेणी जाउँ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाय। डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न पशुपति।
रुपियाँ सानु थापा, सोना थापा अमेरिका पिपेल भक्तपुर 105 रुपियाँ। अमेरिका बस्नुहुने सोना थापाको कार्य सिद्धि होस् भन्दै 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, शुभ होस्, जय जय। धन्यवाद यहाँलाई। त्यसै गरी अर्का भक्तजन हुनुहुन्छ ठिमी निवासी सुमन थापा, उहाँले पनि आफ्ना सम्पूर्ण परिवारको तर्फबाट आफ्नो परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै आफ्ना छोराछोरीको उज्जवल भविष्यको कामना गर्दै पितृहरूको उद्धार होस् भन्दै सप्तल निर्माणको लागि 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गरेको छ। धन्यवाद यहाँलाई। जय होस्, जय होस्, जय होस्। विभिन्न कामनाहरू लिएर हामीलाई हाम्रो सप्तल निर्माणमा सहयोग गर्न आउनुभएको छ, खुसी लागेको छ हामीलाई। त्यसै गरी चाबैल निवासी पद्मा श्रेष्ठ आउनुभएको छ, उहाँले आफ्नो छोरा असिम श्रेष्ठको चाँडै वैवाहिक विवाह 5 रुपियाँ उहाँलाई पनि शिवजीको प्रसाद रुद्राक्षको माला लगाएर अभिनन्दन गरिँदैछ। उहाँको मनोकामना पूर्ण होस्, कोटिनाथको कृपा उहाँमा रहिरहोस्। धन्यवाद यहाँलाई। आदरणीय भक्तजन महानुभावहरू, हामीले उता यस मन्दिर परिसरभित्र खुल्ला सत्तलको निर्माण गर्न गएका छौँ। तसर्थ उक्त सत्तल निर्माणमा एउटा इँटा गाँठोको रकम भए पनि सहयोग गरेर जानुहोस्, ताकि यो सत्तलमा मेरो पनि योगदान थियो भन्ने रहिरहोस्। यस्ता खालका कृतिहरू गर्न पाइयो भने मनमा पनि आनन्द हुन्छ। पक्ष सचेत छ, यसै गर्दाखेरि त्यो सत्तल देख्न पाइन्छ। दान भनेको सचेत गर्ने हो, कसैले गर्ने होइन।
यस मन्दिरको निमित्त केही सहयोग गर्न सामुहिक कोटेश्वर महादेव मन्दिर परिसरमा तयार भएका श्रद्धालु भक्तजनहरूमा श्री कोटेश्वर महादेव चेली विकास तथा व्यवस्थापन समिति एवं भूमियार भूमि हार्दिक स्वागत गर्दछ।
हामीलाई सत्तल निर्माणको क्रममा सहयोग गर्न आउनुभएको छ। मेरो तर्फबाट पनि केही योगदान होस् भन्दै लाजिमपाट निवासी चित्रकुमार खड्का आउनुभएको छ। उहाँले आफ्ना सम्पूर्ण परिवारको तर्फबाट आफ्नो परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गरिँदैछ। यहाँलाई शिवजीको प्रसाद रुद्राक्षको माला अभिनन्दन गर्दै हुनुहुन्छ यसै मन्दिरका पुजारी लक्ष्मण पाण्डेज्यू। हजुर, धन्यवाद यहाँलाई। हाम्रो यस अभियानलाई सार्थक तुल्याउनको लागि अर्थात् सत्तल निर्माणको काम चाँडै पुरा होस् भन्दै आउनुभएको छ कोटेश्वर निवासी सुस्मिता पराजुली। उहाँले पनि आफ्ना सम्पूर्ण परिवारको तर्फबाट यस मन्दिरमा बन्न लागेको सत्तलको लागि भन्दै 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गरिँदैछ। धन्यवाद। जय होस् यहाँको, शुभ होस्, मङ्गल होस्। सन्तोष महर्जन कोटेश्वरबाट 110 रुपियाँ, प्रशान्त सिंह जनकपुरबाट 105 रुपियाँ, सुमित देउता कोटेश्वरबाट 120 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी बालकुमारी खत्री बानेश्वरबाट 70 रुपियाँ, रविराज खनाल काँडाघारीबाट 105 रुपियाँ, कुशल गेवाली गुल्मी रेडीबाट 155 रुपियाँ, नवराज सुवेदी सुकेधाराबाट 111 रुपियाँ, सुभाष पोखरेल कोटेश्वरबाट 120 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई सुस्वास्थ्य र दीर्घायुको कामनासहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय होस्।
सम्पूर्ण परिवारको तर्फबाट आफ्नो परिवारमा सुख शान्ति र समृद्धिको कामना सहित सत्तल निर्माणको लागि 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गरेको छ। धन्यवाद यहाँलाई, जय होस्। आदरणीय भक्तजन महानुभावहरू, हामीलाई सहयोगको क्रम जारी छ। बानेश्वर निवासी बालकुमारी खत्री 70 रुपियाँ, रविराज खनाल काँडाघारीबाट 105 रुपियाँ, कुशल गेवाली गुल्मी रेडीबाट 155 रुपियाँ, नवराज सुवेदी सुकेधाराबाट 111 रुपियाँ, सुभाष पोखरेल कोटेश्वरबाट 120 रुपियाँ, दुर्गा फुयाल दोलखाबाट 105 रुपियाँ, लक्ष्मी राई रामेछापबाट 150 रुपियाँ, लक्ष्मी दाहाल दोलखाबाट 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी कोटेश्वर निवासी संयुक्ता पौडेलले आफ्ना सम्पूर्ण परिवारको तर्फबाट परिवारमा सुख शान्ति र समृद्धिको कामना सहित 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्। त्यसै गरी हामीलाई सहयोगको क्रम निरन्तर जारी छ। ढाइटारबाट अरुण नेपालले 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। 150 रुपियाँ, लक्ष्मी दाहाल दोलखाबाट 105 रुपियाँ, सुभद्रा फुयाल दाहाल काभ्रे 8 दोलखाबाट 105 रुपियाँ, अम्बिका देवी शाह कैलाली टिकापुर हाल कोटेश्वर बस्नुहुन्छ, उहाँले पनि 155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, शुभ होस्।